आज हाम्रो यात्रा चाहिँ झापासम्मको हुन्छ। त्यस पछाडि कति 10 वर्ष पछाडि चाहिँ भेटेको मेरो साथी होइन, गेट हो।
नमस्ते
अनि यता चाहिँ यस्तो छ होइन, यो कैद गर्न मन लाग्यो किनकि आज हामी जुन सँगै त्यत्रो युद्ध लडेको मान्छे होइन।
अनावश्यक कमेन्ट गरेर समय बर्बादी पार्नलाई म त्यो।
रकम हस्तान्तरणमा छौँ। यति बेला हामी जीवनी भ्लगको एकजना युट्युबर बहिनी पनि आउनुभएको छ, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
नै। हेलो साथीहरू, नमस्ते, सेवा सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु सदा चाहिँ। फेरि आज पनि हजुरहरूको माझ आइसकेको छु नयाँ भिडियो लिएर, नयाँ ब्लग लिएर, नयाँ जोस जागरका साथ होइन। म चाहिँ आज कुन ठाउँमा छु भने हजुरहरूलाई भन्नै पर्छ होइन। म चाहिँ हिजो मेरो आफ्नो कामको लागि मेरो मिटिङ थियो विराटनगर, इधर उधर सबै सिद्ध्याएँ। त्यस पछाडि चाहिँ म साथीको घरमा बसेको। साथीको घर भन्दा नि के हो तेरो यहाँ आइज न, म यतै बसेँ। अनि त्यस पछाडि हामीले चाहिँ एउटा अभियान चलाएको थियौँ कि, अनि त्यसको चाहिँ आज हस्तान्तरण कार्यक्रम छ होइन। त्यसको लागि चाहिँ जाँदैछौँ। एउटा मृगौला पीडित एउटा दाइलाई चाहिँ हामीले हेल्प गरेको थियौँ, सहयोग गरेको थियौँ। सहयोग रकम हस्तान्तरण कार्यक्रम आज गर्ने, त्यो भएको कारणले सब म चाहिँ आज हिँड्ने भन्ने थियो सबैजना गाईघाटबाट, तर त्यो भएन। मेरो काम भएको कारणले म चाहिँ अगाडि नै आउनु पर्यो। अनि हामी चाहिँ भेट भएर जानेवाला छौँ। आज हाम्रो यात्रा चाहिँ झापासम्मको हुन्छ। त्यस पछाडि के कस्तो हुन्छ हजुरहरूलाई म देखाउने नै छु सम्भव भएसम्म है त। अनि आइज न आउनुहोस् त। कति 10 वर्ष पछाडि चाहिँ भेटेको मेरो साथी होइन।
नमस्ते
अनि हिजो चाहिँ हिजै देखाउनु पर्यो भनेको के हो भने म मेरो काम नसकेर राति आइपुगेँ क्या। अनि त
लाज लाग्यो नि खोइ।
लाज किन बाबा। अनि त्यस पछाडि देखाइनँ, म पनि थाकेर हुरुक्क भएको थिएँ।
उता मलाई
आएर गफ गर्नु खोज्यो, कुरा गर्दा गर्दै फेरि निदाइ जाँदै रहेछु। त्यस्तो भयो कि यस्तै छ है ल साथीहरू। अनि के त चाहिँ बाई बाई नगर्ने अहिले होइन, अहिले भरे भेट्छौँ भयो भने मेरो टाइम भयो भने हामी घुमेको पनि छैन, त्यस्तो गफ पनि गर्न पाएन कि म थाकेको त्यस्तै अलिअलि कुराकानी त भयो,
बाई बाई टाटा। बाँकी रहेछ
त्यही पनि बाँकी छ। धोको पुग्ने गरी हाम्रो कुरै भएको छैन।
8 वर्षपछिको भेट होइन।
8 वर्षपछिको कुराहरू हामी चाहिँ कस्तो भने फेरि भयो त्यतिखेर चाहिँ हाम्रो पूर्वाञ्चल थियो, हामी चाहिँ फेरि प्लेयर हो क्या त्यतिखेरको, ऊ बेलाको मेरो सेटर हो यो चाहिँ, म चाहिँ स्पाइकर हो। त्यसरी बुझ्नु न हजुरहरूले। हामी पूर्वको त्यतिखेरको के अरे हामी डनै थियौँ नि, के गर्ने जमाना हो नि, के गर्वका साथ भन्नुपर्छ साला, के त्यसो नभन्। अब हाम्रो गेम हेर्नुहुने हाम्रो मित्रहरूलाई थाहा छ। अब हजुरहरू पछि जोडिनु हुने मान्छेलाई त हामीलाई पछि चिन्नुहुने मान्छेहरूले, अनि पछिल्लो समयमा अहिले नानीहरू अब बहिनीहरू हामीभन्दा जुनियर बहिनीहरू पनि छ छन त खेलिराखेको छ, तर कतिले हामीलाई चिन्छ कतिले चिन्दैन। अब म चाहिँ अलिक गेमहरूसँगै अनि खेलकुदसँगै अलिक सम्बन्धित रहेर काम गरिराखेकोले कतिले चाहिँ मलाई चिन्नु पनि हुन्छ, तर मेरो साथी चाहिँ अलिक ऊ कमाउनेतिर लागेको कारणले चाहिँ अलिक नचिन्न पनि सक्नुहुन्छ है त। भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु, बाँकी भेटमा कुरा गर्दै गरौँला, बिचबिचमा हजुरहरूलाई म देखाउने नै छु है त। साथीहरू हामी चाहिँ यात्राकै क्रममा छौँ। बिचबिचमा कोही कता कोही कता कोही कता साथीहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँनिर आइपुगेको छौँ। साह्रै याद गर्नुपर्ने कुरा होइन, जनमुक्ति सेना नेपाल प्रथम डिभिजनद्वारा निर्मित गेट रहेछ यो चाहिँ, हाम्रै कार्यकालतिर बनेको गेट हो। अनि यता चाहिँ यस्तो छ होइन, यो कैद गर्न मन लाग्यो किनकि आज हामी जुन काममा जाँदैछौँ, जुन ठाउँमा जाँदैछौँ त्यो चाहिँ हाम्रो जनमुक्ति सेना नेपाल केही साथी हो। उहाँ चाहिँ मृगौला पीडित हुनुहुन्छ। उहाँको लागि चाहिँ हामीले चाहिँ केही सहयोग रकमहरू उठाएको थियौँ अनि हस्तान्तरण कार्यक्रम गर्ने भनेर चाहिँ हामी जाँदैछौँ। ठिक्क यो गेट देख्यो अनि साह्रै याद आयो कि त्यही भएर चाहिँ कैद गर्न मन लाग्यो। वा दामी, कस्तो दामी बादलहरू देखिएको छ है। ल त हामी अब यहाँबाट फेरि हिँड्नेछौँ। यो चाहिँ कैद गर्न मन लाग्यो, त्यही भएर गाडीलाई चाहिँ रोकेर यो कैद गरेँ है त मैले। अझै रहेछ यो गेटहरू छ भनेर त मैले सोचेको पनि थिइनँ, यस्तो रहेछ। जुन अहिले हाम्रो नेपालमा व्यवस्था भइरहेको छ, यो जनमुक्ति सेना नेपालले नै गरेको व्यवस्था हो मलाई लाग्छ जहाँसम्म। हजुरहरूलाई कस्तो लाग्छ है त? अहिलेलाई यति नै, म देखाउने छु बाटोमा सम्भव भएसम्म बिचबिचमा अलिअलि है त। हामी चाहिँ कमल गाउँपालिका छोडेर शिवसतासी गाउँपालिका रे। खासै यताको यो पालिकाहरू अनि ठाउँहरू पनि हामीलाई थाहा छैन कि। हामीले जुन लक्ष्य लिएर जे काम गरेको छौँ राम्रो होस्, हाम्रो दाईको, हाम्रो कमरेडको, हाम्रो साथीको सुस्वास्थ्य शीघ्र लाभको कामना गर्दछौँ। पहिले जस्तो हुनुहुन्थ्यो त्यस्तै अवस्थामा आउनुहोस् होइन। के भन्नु हेलो क्यामेरामा खै छ हाम्रो छोटा डनको। हेलो छोटा डन, अहिले सुन्नुहुन्न उहाँ चाहिँ होइन, अहिले सुन्नु पनि हुँदैन, अहिले यतातिर ध्यान भयो भने फेरि। अहिले चाहिँ बजार।
भोक लाग्यो क्या? भात खाउँ न घर।
हेलो छोटा डन, हेलो छोटा डन।
खाना खाउँ न खाना
ल खोइ के के खाजाहरू खाने कुरा हुँदैछ साथीहरू, यहाँ के पाउँछ?
तिमी त्यहीँ खाजा खानु भात खाएन भने अनि पानी सानी चाहिँ खाउँ न, भोक लागिरहेको छ।
ल भेट हुँदैछ हाम्रो कमरेडहरूसँग अहिले। कस्तो हुँदैछ हौ यात्रा? नमस्ते, अभिवादन। हामी चाहिँ सबै यति यति नै हो। खै रुपेश छैन आएको? को को आएको छ? ए अझै हाम्रो साथीहरू चाहिँ अगाडि पनि गइसक्नु भएछ। भर्खर हामी चाहिँ भेट हुँदैछौँ यहाँ। ल धेर चिप्लो रहेछ साथीहरू। हामी चाहिँ खानपिन गरेर चाहिँ लाग्यौँ। यो बिर्तामोड बजार रहेछ, यस्तो रहेछ। अब हामी चाहिँ 6-7 किलोमिटर मात्र रहेछ जहाँ हामी पुग्नुपर्ने त्यो चाहिँ। त्यस पछाडि अब उहाँ पुगेर
त्यहाँ त जम्मा हुने हो, त्यहाँदेखि अझै
ए जम्मा हुने ठाउँ चाहिँ
अनि चारलीबाट फेरि अर्कै थियो अरे,
ए अझै उतै भयो।
17 किलोमिटर चाहिँ
ए हे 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 हे, मैले गलत सुनेछु नि त। ए भेला हुने ठाउँ चाहिँ हाम्रो 7 किलोमिटर रहेछ, अझै जाने चाहिँ अझै अगाडि रहेछ, अझै पूर्व बिर्तामोड बजार। न त हिँडिन्छ। चारली भन्ने चोक चाहिँ यो रहेछ साथीहरू। काकरभिट्टा, इलाम, यो भद्रपुरतिर जाने होला बाटो रहेछ।
यो चाहिँ थाहा भएन। नमस्ते मामा।
हेलो, welcome छ कमरेडहरू।
मामा
अब हामी यही बाटो जाने।
यसो नि त थाहा छैन।
एमा अजित दाई पनि रहेछ। हेलो नमस्ते, अभिवादन दिदी, कमरेड दिदी होइन कमरेड।
मामा
अरे म त को भनेर विचारै नगरेको।
सोचेको आउँछ तिमी।
मलाई चिन्नुभयो?
सबै
म समीक्षा हौ।
समीक्षा हो, सोचेको जस्तो चिन्दैन नि।
हजुर, चिन्नु पनि हुन्न होला मलाई त, चिन्न त। ल साथीहरू, हामी चाहिँ हाम्रो कमरेडहरूसँग भेट भइसकेको छौँ। अनिश्चित ठाउँमा हामी जाँदैछौँ अझै पनि। अब कति जति छ? अब कति छ?
अझै 4 किलोमिटर रहेछ हाम्रो चाहिँ यात्रा। त्यस पछाडि चाहिँ हाम्रो बिरामी कमरेडलाई भेट्नेवाला छौँ होइन। लाग्यो। पछाडि चाहिँ आउँदै हुनुहुन्छ हाम्रो साथीहरू। यस्तो यतै अरे।
फलफुल लिएर जाउँला भन्दा बिर्सेर आयो।
ए साँच्चीकै?
मलाई पनि बजारै थाहा नि त।
ए ल, हामी चाहिँ
जमदार चोक भनेर जानुपर्ने अरे।
जमदार चोक भन्नेमा जाँदैछौँ है साथीहरू। हाम्रो टिमहरू चाहिँ यस्तो छ, हिँडिरहेको छौँ हामी चाहिँ। अब अझै यात्रामै छौँ। भोक लगभग पुग्न लाग्यो जस्तो छ। पूर्वको लास्ट पूर्व हो नि त यो त होइन। यहाँबाट उता कटेर गयो भने त हामी इन्डिया पुग्छौँ होला होइन। अनि म यस्तो यता यता आएको छुइनँ नि त साथीहरू, रमाइलो लागिरहेछ मलाई चाहिँ। जमदार चोक भन्ने ठाउँ आयौँ हामी चाहिँ, जमदार चोक।
कहाँ छ त?
हामी चाहिँ अब बिरामी भेट्न जाने साथीहरू होइन, अलिकति फलफुल पनि लिएर जाऊँ भन्ने भयो। त्यो भएर अघि मेन बजार कटिहालिएछ, अनि यता पनि चाहिँ बजार छ भन्ने भएर चाहिँ यहाँ यसो सोधपुछ कार्यक्रम हुँदैछ। अब अलिक अगाडि पाउँछ भन्ने भयो, तर हामी जाने चाहिँ कता हो?
यता अरे बाटो
हजुर, बाटो चाहिँ यता रे,
पर अगाडि
फलफुल पाउने ठाउँ चाहिँ अझै अगाडि अरे भन्ने भयो।
चोकबाट पश्चिम जाने रोड जानु भन्छ यता।
यही हो अरे त।
हाम्रो टिम है साथीहरू। अनि यहाँ पनि आएको छौँ है। अनि एउटा गाडी उता गएको छ। हामी चाहिँ सँगै जाऊँ भन्ने भयो। फलफुल किन्नु साथीहरू जानुभएको छ, किन सबै जानु घुटुघुटु भन्ने भएर पर्खिरहेको छौँ यहाँ हामी। कसरी यता यता बस्यो हौ साथीहरू जस्तो पनि लाग्छ मलाई त। मत कमरेड चाहिँ साँच्चीकै अहिले नै युद्धमा जान लाग्नु भयो जस्तो देखिरहनु भएको छ साथीहरू यहाँ।
कहाँ हो त्यो घर हो?
किन जाँदै गर्नु, पख्नु न सँगै जाऊँ। के भएर? ए त्यस्तो गाह्रो।
ए ल
ल साथीहरू, यता रहेछ घर हाम्रो साथीको चाहिँ, हामी त्यता जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ आइसकेछौँ है। हाम्रो बिरामी साथीको घर चाहिँ यहाँ रहेछ। अनि हाम्रो टिम,
गरम भेगेल रे, गरम भेगेल।
हाम्रो छोटा डान देखिहाल्नु होला, छोटा डान कसरी हिँड्नु हुँदो रहेछ भन्ने कुरा।
लास्ट
ल छुटपुट थियो हाम्रो चाहिँ साथीहरू। यहाँ यतैको हाम्रा साथी, हाम्रा कमरेडहरू हुनुहुन्थ्यो।
टिपेकै छैन।
वहीँ जाउँ न।
अब यहीँ चढाएर दिउँ भन्ने भयो।
मलाई देखाउने यसरी।
के हो?
जाउँ होइन, जाउँ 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 जाउँ।
जाउँ ल।
तपाईँले मलाई चाहिँ देख्नुभयो?
यता फेरि जस्तोको तस्तै हुनुहुँदो रहेछ।
म जस्तै छु।
नाम चाहिँ देविका थियो, दुर्गा
तर दुर्गा
दुर्गा हौ, दुर्गा
भनेको को रहेछ भन्छु म चाहिँ।
ए ल जाऊँ न है मासतिर।
आटाटाटा पिलिली पारिदियो। आउँदै गर्नुहुन्छ, हामी जाँदै गर्नु आउनु।
ल हामी चाहिँ हिँड्यौँ है साथीहरू। यहाँ हाम्रो ब्युटिफुल कमरेडलाई अगाडि लगाएर होइन।
हामी गयौँ। हेर्नुहोस्, हामी बिरामी हेर्न आएको अनि यति स्याउ बोकेर
त्यो त हातको कोसेली हो क्या।
त्यो हातको कोसेली। अरू त मैले त कुटेको छुइनँ नि फेरि, कहाँ मैले त डढेर बनाइदिनु।
सेवारो नमस्कार, मै हो बिरु लिम्बू, हिट टिभी नेपाल।
नमस्कार। ए
तपाईँहरू सबैलाई धन्यवाद आइदिनु भयो।
हस्,
सागर लिम्बू बचाउ अभियानको लागि हाम्रो मिडिया पनि आएको छ। भिडियो बनाउने चाहिँ म यो पहिला, तपाईँहरूलाई धन्यवाद।
हजुरकै भिडियो देखेर चाहिँ हामीले पनि सुरु गऱ्यौँ।
ल thank you.
मेरो पनि युट्युब च्यानल छ है सर, जीवनी बान्त भ्लग छ, त्यसकै लागि पनि हो यो।
ए के छ भन्नु त? ए लु लु, thank you thank you thank you. ल खोइ हात मिलाऊँ बिरु लिम्बूसँग। म यो बिरु लिम्बू।
हस्,
ए अर्जुनजी हो?
अर्जुन तामाङ।
ए ल।
ल साथीहरू, हामी चाहिँ निश्चित ठाउँ, निश्चित बिरामी, अरे बिरामी चाहिँ अलिक सिरियस भन्ने भयो साथीहरू होइन।
यसो गरौँ न, ढिलो उहाँहरूलाई पनि ढिलो छ त,
म यहाँ बस्नु रेडी गर्छु नि त।
यहाँ गयो गर्नु त।
जाउँ न भेट्न आउनु। दाई कता हुनुहुन्छ? ल नमस्कार दाई, अलिक गाह्रो भइरहेछ अरे, सुनिनु भएछ नि?
बस्नु न।
हुन्छ।
आएँ नि तपाईँलाई हेर्नु।
अन्त यो
नमस्कार। यता राख्नुहुन्छ।
दिदी चाहिँ
त्यो त बाहिर गयो होला। बस्यौँ है रविन भाइ। किन? त्यो हटाइदियो।
यता
हुन्छ हुन्छ।
आउनु न,
के छ साह्रो भयो? म हिजो अस्ति अलिक बिरामी भएर हस्पिटलबाट भर्खर भर्खर डिस्चार्ज भयो। एकदम विक भइरहेको थियो कि जिउ, हिँड्न ओर्नलाई अलिक गाह्रै हुन्छ। 3-4 दिन आइसियु बसाइ भयो।
सुनिनु भएछ नि दाई?
त्यो चिसोमा बढी बसेको क्या।
ए के खाना यताउति चाहिँ रुच्छ दाई?
थोरै खानु पर्यो।
दाइ नमस्कार।
ए रुचे पनि खानु चाहिँ हुँदैन कि कस्तो के हुन्छ यो? हजुर।
होइन, धेर खानु हुँदैन।
ए
धेरै खायो भने पनि असर गर्छ, मिठो पनि खानु भएन, के खाएकोले पनि असर गर्छ।
ए
त्यस्तो छ बिरामी, यो अचम्म रहेछ। बस न
साथीहरू, हाम्रो बिरामी दाई उहीँ हुनुहुन्थ्यो, हामी चाहिँ उहाँको घरमा आइसक्यौँ। अब यहाँ चाहिँ मिडिया पनि आउनुभएको रहेछ। आयौँ तपाईँको दुःख हेर्नु, केही गर्न नसके पनि होइन, यसो भेटघाट गर्न, मुख हेर्नकै लागि भए पनि दाई शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै निको हुनुहोला, सदाकै जस्तो हुनुहोला, अरू त के भन्नु हामी होइन।
नसके पनि त्यही त।
दाइ यो हामी निकाल्न सक्छौँ होइन?
हाम्रो चाहिँ यहाँ हिसाब किताब मिलाउने कार्यक्रम भइराखेको छ।
त्यहाँ हेर न छ छैन।
सागर सर, तपाईँ कसरी सक्नुहुन्छ है बस्न?
नमस्कार। नमस्कार।
ल कसरी सक्नुहुन्छ बस्नु ल।
सुत्ने भए सुत्नु न दाइ,
सुत्तै ठिक्क हुन्छ।
सिरानी यता राख्नु नि त, यता राख्नुहोस् न माथि है।
ऊ यतापट्टि
यतापट्टि
तपाईँ सुत्नु न ल, सुतेरै बस्नु न है बिरामी।
बस्नु सक्नुहुन्छ भने बस्नु।
यसो गरौँ न सर,
त्यो पानी तान्नु हामी
हुन्छ।
हो
यहाँको कार्यक्रममा लाग्यौँ ल सर, फेरि
यहाँ आउँदा तपाईँ
यतिको
खान्छ।
फेस पनि मजाले देखिन्छ क्या। कतिपय मान्छेको चाहिँ के छ भने तपाईँको भिडियो मान्छे नचिनेर पनि अलिकति त्यो सहयोग आउने क्रममा पनि अलिक कमी कमजोरी भएको छ कि भन्ने पनि लागेको छ क्या।
तपाईँलाई
समीक्षा बस, सङ्गीता बस्नु बस्नु
बत्तीसम्म आउँदा ठिक हुन्छ भन्नु न।
तपाईँ यहाँ बस्नु, तपाईँ बस्नु।
बस्नु।
भगवालाई झन् अगाडि
आऊ यहाँ।
टोली म अटाउँछु ल।
यसो गरौँ न, यहाँ बस्दै बस्दै जाउँ न।
अटाउँछौँ हामी।
हो यहाँनिर, यहाँ पनि दाइ यहाँ बस्नु, तपाईँ यहाँ बस्नु।
यहाँ सल्ना दिदीलाई छोड्यौँ है त।
ए ल,
यता यता पनि आउनु न,
तपाईँको भाइ त्यो ल्याउनु त।
मैले
किन मन लाग्छ?
भयो नि, अनि यस्तो भएपछि
मर्न आँट्यो नि।
जानु त।
मर्न आँट्यो मान्छे।
म
के
केही भएको छैन तर म त तन्दुरुस्त, तर
यहाँ के भयो? तपाईँ यहाँ आउनु न, बस्नु होइन
हो? ल अझै अझै आउनु।
अलिकति सर्नु।
ल
कस्तो न
पर्छ कि हामीले त
यो चाहिँ के भयो
यो फिस्टुला हो डाइरेक्ट
ए यतै आउनु न, यता गफ गरौँ अनि छुटौँ न। म एउटा प्रोग्राममा छु कि निस्किहाल्छु।
बहिनीलाई पनि बोलाउँ न दौतरी।
चाराली आउँदा चाहिँ राम्रो, आउनु न, आउनु न।
छ्याप छ्याप पार्नु न पसिना।
मान्रो भन्ने होटल छ कि त्यहाँ बस्नु शीतल छ क्या, एसी।
के गर्नु पसिना कि
त्यस्तो पैसा त दलिदिन्छ।
कहिले पनि नभन्नु।
हुन्छ, एकजना दुईजना कति भ्याउनुहुन्छ आउनु न, नभए ल।
होइन यस्तो के हम्किने कापीहरू हो सुराल चाहिँ झार्नु है।
के कागज गर्मी हुँदै होला, छोड्नु, गर्मी हुँदै होला।
यसो गरौँ न, मेन मेन कुरा धेरै पनि नगर्ने।
उताबाट गर्नु।
दाइ यता आउनु न।
तिमी यता आऊ सङ्गीता, के हम्किदेऊ दाइले? मेरो हात लागेन देब्रा क्या, त्यही भएर दिएको।
मात्रै भनौँ होला कि
पूर्व जनमुक्ति सेना नेपाल
अँ नाक उडाइदिएला नि।
जम्मा कति रकम हस्तान्तरण कार्यक्रम सुरु गर्ने अनुमति मागे र बिरामी सागर सफल कमरेड सफल हुनुहुँदो रहेछ उहाँ, सकल है, उहाँलाई पनि विशेष धन्यवाद।
उठ्दैन मैले। सकल। हजुर,
अनि कमरेड सलिनाजीलाई पनि है, सबैलाई धन्यवाद होइन।
धन्यवाद।
हामीले पहिला चाहिँ कुनै पार्टीको नाम हामीले उयो गर्दैनौँ ल, बिरामीको भिडियोमा कुनै भिडियोमा ल।
हुन्छ।
आज चाहिँ गर्छौँ फेरि यो चाहिँ कसले दिएको भनेर
ए
यो त अब विशेष हाम्रै उबाट भएकोले त्यो गर्न त मिल्दैन नि त।
यो त सार्वजनिक गर्छौँ। दर्शकबिन नमस्ते, म बिरु पापो लिम्बू। आज म तपाईँलाई चाहिँ सागर चाहिँ लिम्बू बचाउ अभियानमा जोडिनु भएका चाहिँ सम्पूर्ण दाताहरू पनि आउनुभएको छ, डोनर साथीहरू आउनुभएको छ। उहाँहरू चाहिँ पूर्व जनमुक्ति सेना नेपाल लगायत सम्पूर्ण सहयोगी दाताहरूबाट चाहिँ उहाँहरू आउनुभएको छ, धेरै आउनुभएको छ। आज उहाँहरूले चाहिँ 2,95,475 रुपियाँ पैसा चाहिँ यहाँनिर ल्याएर आउनुभएको छ, ह्यान्ड क्यास ल्याएर आउनुभएको छ। दर्शक, हामीले यो भिडियो सामग्री करिब हामीले 2 महिना अगाडि चाहिँ हिट टिभी नेपाल प्रालीको चाहिँ अफिसियल फेसबुक पेज मार्फत हामीले प्रसारण गरेका थियौँ भने हिट टिभी नेपाल प्रालीको चाहिँ अफिसियल युट्युब च्यानलबाट हिट टिभी नेपालबाट प्रसारण गरेका थियौँ। आज चाहिँ हामीलाई दुवै मृगौला फेल भएका चाहिँ सागर लिम्बू, उहाँ चाहिँ नेकपा माओवादीको पूर्व जनमुक्ति सेना सकल बचाउ अभियान, उहाँ सकल नामले चिनिनु हुँदो रहेछ र सागर लिम्बू बचाउ अभियान टिम मार्फत उठेको सहयोग रकम साथै सहयोगी दाताहरूको नामावली भनेर चाहिँ यहाँनिर चाहिँ हामीलाई सहयोगी अभियन्ता हुनुहुन्छ। हामीसँग निरन्तर सुरुदेखि अहिलेसम्म जोडिराख्नुहुने अर्जुन तामाङ हुनुहुन्छ उदयपुरको। उहाँसँग हामी सुरुबाट जोडिएका थियौँ। बिरुजी, हामीले अभियान चलाइरहेका छौँ, तपाईँको मिडिया मार्फत हिट टिभीबाट चाहिँ हिट टिभी नेपालबाट चाहिँ भिडियो सामग्री प्रसारण भएको हामीले देख्यौँ, हाम्रै साथी रहेछन् भनेर उहाँले भन्नुभयो र आज हामीले चाहिँ सहयोग रकम ल्याएर आएका। आज हामीलाई चाहिँ सागर लिम्बू बचाउ अभियानको लागि चाहिँ दुवैवटा किडनी फेल भएका बिरामी सागर दाई हुनुहुन्छ। उहाँ पूर्व जनमुक्ति सेनाको चाहिँ उहाँ दा पनि हुनुहुँदो रहेछ, सकल भनेर नाम चिनिनु हुँदो रहेछ। हामीले पूर्व भिडियोमा त उठाएनौँ, उहाँको चाहिँ पृष्ठभूमि बारे हामीले जानेनौँ, तर अब यहाँनिर चाहिँ पूर्व जनमुक्ति सेना नेपाल लगायत सम्पूर्ण सहयोगी मनहरूले ल्याएको रकम हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। त्योभन्दा पहिला हामी चाहिँ परिचय गर्छौँ सबै उपस्थित हुनुहुने पूर्व जनमुक्ति सेना नेपाल लगायत अन्य दाताज्यूहरूको परिचय राख्छु र त्यस पश्चात हामी यो सहयोगी रकम चाहिँ हामी हस्तान्तरण गर्न लागिरहेछौँ। हामी सँगै रहनु होला। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो सागर लिम्बू सक्कल भन्छ।
के थरी लिम्बू हुनुहुन्छ सागरजी?
म पन्दाको।
तपाईँ पूर्व जनमुक्ति सेनाको को हुनुहुन्छ?
म पूर्व जनमुक्ति सेनाको प्लाटुन कमान्डर हो।
कुन डिभिजनमा हुनुहुन्थ्यो?
म 2 नम्बर डिभिजन।
आज तपाईँलाई चाहिँ यति धेरै पैसा चाहिँ ल्याएर आउनुभयो है, तपाईँकै साथीहरू हुनुहुन्छ उहाँहरू?
हजुर,
सँगै काम गर्नुभयो हो?
हामी सँगै काम गरे हो।
तपाईँको छेउमा पनि बसिराख्नु भएको छ, उहाँलाई पनि म चिनजान गरेँ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अभिवादन भन्छ है तपाईँहरूको भाषामा।
हजुर,
शुभ नाम?
मेरो चाहिँ जीवनी बान्तवा, कमरेड समीक्षा।
नमस्ते।
शुभ नाम मनिका राई हो।
सागर लिम्बूको चाहिँ कमरेड सकलको चाहिँ के हुनुहुन्छ?
म श्रीमती हो।
श्रीमती
मेरो पार्टीको नाम सलिना हो, वास्तविक मनिका राई हो।
ए मनिका।
मेरो नाम सङ्गीता राई।
पार्टीको नाम चाहिँ के हो?
सङ्गीतै हो मेरो चाहिँ, कमरेड सङ्गीतै भनेर चिनिन्छ।
कमरेड सङ्गीता भनेर चिनिन्छ। नमस्ते, स्वागत छ।
हजुर नमस्ते।
शुभ नाम यहाँको?
मेरो अर्जुन तामाङ भन्छ, कमरेड सन्दर्भ भनेर चिन्छ।
पार्टीमा के भनेर चिनिन्छ? कमरेड सन्दर्भ।
हजुर
एकपटक नेपाल हल्लाउनु भएको थियो त। आज हामी यो राम्रो कार्यमा छौँ है।
भन्नुपर्छ।
मैले दाइलाई पनि नजिकै ल्याएँ।
हजुर हस्। हजुर।
नमस्ते, शुभ नाम?
नमस्ते, मेरो शुभ नाम धनबहादुर परियार रूपेश।
दर्शकहरू हामीसँगै रहनु होला। म चिनजानको क्रममै छु, म यहाँ नजिक नजिक ल्याउँछु उहाँहरूलाई पनि। अझै अगाडि नै ल्याएँ क्यामेरा। हामी ल फेरि शुभ नाम?
हजुर नमस्कार, मेरो नाम देवबहादुर थापा।
शुभ नाम?
मेरो नाम दुर्गा कार्की, पार्टीको नाम मेरो देविका हो।
पार्टीमा चिनिने ल्याउँछ।
नमस्ते, मेरो नाम चाहिँ मनिषा मगर,
हजुर, पार्टीमा चिनिने नाम चाहिँ के हो?
पार्टीमा नि मनिषा।
दर्शक हामी सँगै रहनु होला। म यो सागर लिम्बू बचाउ अभियान, सागर पन्दाक लिम्बू, उहाँ ताप्लेजुङको हुनुहुन्छ। अहिले चाहिँ झापाको यो चारालीदेखि केही तलतिर यो पतुरबाडी भन्ने ठाउँमा बस्नुभएको छ। उहाँको दुवै किडनी फेल भएको छ। आज चाहिँ पूर्व जनमुक्ति सेना नेपालका सम्पूर्ण चाहिँ उहाँका योद्धाहरूले, साथीहरूले उहाँको दुइटै किडनी फेल हुँदाखेरि यहाँसम्म 2,95,475 रुपियाँ पैसा ल्याएर आउनुभएको छ। एउटा सुखद क्षण तपाईँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। हामी सँगै रहनुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हामी सँगै रहनुहोला। हामी चिनजानकै क्रममा छौँ। पूर्व नेपाली पूर्व जनमुक्ति सेनाका चाहिँ योद्धाहरूसँग छौँ हामी। यहाँसम्म आइपुग्नु भएको छ। एउटा नेपाल हाँक्नु भएको थियो एक समय 10 वर्षसम्म। आज उहाँको साथी सङ्गी बिरामी हुँदाखेरि उहाँहरूले यहाँ एउटा सहयोग ल्याएर आउनुभएको छ। यो खुसीको कुरा हामीले तपाईँहरूमा सेलिब्रेसन गरिरहेका छौँ।
नमस्कार, म रमेश थापा, मेरो पार्टीको नाम प्रमोद। नमस्कार, चन्द्रबहादुर विश्वकर्मा।
शुभ नाम यहाँको? नजिकै ल्याए। नमस्ते, स्वागत छ।
नमस्कार, अभिवादन।
शुभ नाम?
मेरो शरण तामाङ।
ठ्याक्कै जनयुद्धकालमा चिनिने नाम चाहिँ
जनयुद्धकालमा चिनिने कमरेड रबिन।
कमरेड रबिन भनेर थर्काउनु भयो तपाईँले पनि।
होइन, म भर्खर म कम्पनी कमान्डर।
कम्पनी के हुनुहुन्छ? ए, शुभ नाम यहाँको?
मेरो प्रेम लामा जीवन।
नमस्कार, मेरो ज्ञानेन्द्र बाँसकोटा।
शुभ नाम यहाँको?
मामा पनि हो उहाँ।
ए मामा, त्यति बेलाको।
मामा
Thank you.
जनयुद्धको मामा हो उहाँ।
मेरो टेक नामदेखि पनि अझै मामा भनेर सबैले
मामा नै हो।
उहाँ चाहिँ प्रख्यात मामा हो।
त्यति बेलाको,
हजुर, हामी सबैको मामा फेरि।
उदय मात्र नभएर
त्यति बेला तपाईँहरूको टाउको मूल्य तोकिन्थ्यो है। दर्शकबिन, हामी सँगै रहनु होला, उहाँहरूको जीवन सङ्घर्ष र भोगाइको कुराकानीहरू पनि हामी ल्याउनेछौँ। अब म चाहिँ रकम हस्तान्तरणको कार्यक्रममा लागिरहेको छु र सबैलाई म नजिक नजिक ल्याउँछु है।
होइन, तपाईँ यतै आउनु न, शीतलमा बस्नु।
अगाडि नै है, सबैजना अगाडि। ल, तपाईँ जेठो हुनुहुँदो रहेछ, जेठो मान्छे आउनु न अगाडि।
पप्पु दाजु यता शीतलतिर आउनु त बस्नु।
ल, यता आउनु,
यता आउनु
तपाईँले गर्नु न, संयोजक उहाँ हुनुहुन्छ।
तपाईँ यता बस्नु, उहाँ उता बस्नुहुन्छ। एकछिन ल।
भाइले गर्दा
ल दर्शक पनि हामी सँगै रहनु होला। आज चाहिँ हाम्रो पूर्व जनमुक्ति सेना नेपालले चाहिँ सागर पन्दाक लिम्बू बचाउ अभियानको लागि उठाउनु भएको 2,95,475 रुपियाँ पैसा हस्तान्तरण गर्दैछौँ भने उहाँलाई दिँदैछौँ। हामी सँगै रहनु होला। पूर्व जनमुक्ति सेना नेपालको चाहिँ प्लाटुन कमान्डर कमरेड सन्दर्भ र पूर्व जनमुक्ति सेनाको चाहिँ कम्पनी कमान्डर कमरेड बिर्सिहाल्छु, कमरेड रबिन, उहाँको दुवैजनाको हातबाट हामी हस्तान्तरण गर्दैछौँ। उहाँ यहाँनिर आउनुभएका जनमुक्ति सेनाका सबैभन्दा चाहिँ उहाँ जेठो हुनुहुँदो रहेछ, अभिभावक हुनुहुँदो रहेछ है, सिनियर हुनुहुँदो रहेछ।
सिनियर जेठो भन्दा नि।
यसो हेर्दा त मभन्दा नि कान्छो कान्छो देखिन्छ बिरु लिम्बू भन्दा नि उहाँलाई, म रबिनजीलाई र यता हाम्रो सन्दर्भलाई हस्तान्तरण गर्नका लागि अनुरोध गरेँ। ल है सागरजी, थापिदिनु न पैसा है। ल ताली बजाइदिनु है सबैले, फोटो खिच्नु न, यति बेला क्लिक गर्नु न है, आउनु न एक दुईजनाले। ल ल, जीवनी भ्लग आउनु, जीवनी भ्लगले पनि हाल्ने हो नि त।
2-4 किलोमिटर अगाडि आएर राइट साइडमा हरियो घर आइज न।
रकम हस्तान्तरणमा छौँ। यति बेला हामी चाहिँ सानी बहिनी पनि हामीसँग हुनुहुन्छ, जीवनी
म त फोटो खिचेको छुइनँ है।
5 किलोमिटर अगाडि आएर होइन, त्यहाँदेखि सोध न यहाँनिर कहाँ किडनी बिरामी कहाँ छ भनेर।
भ्लगको एकजना युट्युबर बहिनी पनि आउनुभएको छ, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हिट टिभी नेपाल, म बिरु लिम्बू, हामी दुवैवटा अफिसियल च्यानल र हाम्रो कम्पनी मिडियाको च्यानलबाट हामी पनि आएका छौँ भने सानी बहिनी हामीसँग आउनुभएको छ, जीवनी भ्लग रहेछ।
भ्लग।
यहाँ हाम्रो फोटो सेसनको कार्यक्रम हुँदैछ। अब यहाँ रकम हस्तान्तरण भइसकेको छ, करिब 2,95,400 चाहिँ 75 रुपियाँ पैसा हामीले हस्तान्तरण गर्दैछौँ। सबैले ताली बजाइदिनुहोस् ल। ल, सम्पूर्ण पूर्व जनमुक्ति सेना नेपालका सम्पूर्ण चाहिँ उपस्थित हुनुभएको छ यहाँनिर।
सलिना नानी भित्र जानु न।
उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब हामी उहाँसँग कुराकानी गर्छौँ है अहिलेसम्म। र म विशेष गरेर चाहिँ यो सहयोग गर्ने पूर्व जनमुक्ति सेना नेपालका चाहिँ जेठो दाई हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। कमरेड रबिन है, कमरेड रबिनसँग गर्छु। नमस्ते दाई, आज हामीले चाहिँ यो चाहिँ सागर बचाउ अभियानमा चाहिँ 2,95,475 रुपियाँ ल्याएर यहाँ हस्तान्तरण गर्नुभयो तपाईँहरूले होइन?
हजुर।
यो हाम्रो कार्यक्रममा कसरी सम्भव भयो यो?
अब सर्वप्रथम त के मिडिया टिभी नेपालका सञ्चालक बिरु लिम्बू र हाम्रो भाइ अर्जुन तामाङ सन्दर्भ, कमरेड सन्दर्भले यो सागर लिम्बू कमरेड सकल बचाउ अभियानमा जसरी जोडिएर यो अभियानलाई सञ्चालन गर्नुभयो भाइ र मिडियाको तर्फबाट बिरु लिम्बूले, यसलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु।
टिभी नेपाल।
र मैले पनि अभियानकै क्रममा मिडिया मार्फतै थाहा पाएर मैले भाइलाई चाहिँ आफै फोन गरेको थिएँ र उहाँहरूलाई अब पहिल्यैदेखि चिनिराखेकै मैले ल त्यहाँ मेरो पनि लगाइदेऊ भाइ भनेर चाहिँ मैले सहयोग गरेको थिएँ।
ए हजुर,
र अब म अहिलेसम्म यो मिडिया मार्फत के भन्न चाहन्छु भने यस्तो बिरामीहरू अब हामी धेरै छौँ, ऊ बेलाको अब खानपानमा हरेक कुराले चाहिँ अब हामी समस्यामा रहियो र यहाँसम्म आएर अब सबैलाई रोग लाग्छ। अहिले चाहिँ सागर लिम्बूलाई लागेको छ, त्यो भोलि मलाई पनि लाग्छ, त्यो अर्कोलाई पनि लाग्न सक्छ।
हो त, हो त, हामी सबैलाई लाग्छ।
र विभिन्न सङ्घ सङ्गठनमा यो काम गरियो।
किलोमिटर आएर हरियो कलरको घर छ राइट साइडमा, त्यहाँदेखि उँभो हान्नु न, राइट हान्न, त्यहाँ हरियो कलरको घरमा आएर किडनी बिरामी कहाँ छ यहाँ लिम्बू भनेर।
त्यसमा म खुसी पनि छु र मिडियाको तर्फबाट म के भन्छु भने साथीहरूलाई कतिपयले कमेन्टमा पनि हेरियो, अनावश्यक कमेन्ट गरेर समय बर्बादी पार्नलाई म त्यो त्यति राम्रो पनि
त्यो
भनेपछि
चाहन्न, किनभने
चोकको नाम पो के पो थियो नि त्यहाँनिर एउटा थियो।
सागरजीको भिडियोहरू कमेन्ट पनि गर्नुभएको छ।
कमेन्ट पनि उहाँहरूले पूर्व जनमुक्ति सेनाका साथीहरूले त्यहाँको सङ्गठनले चाहिँ अलिकति अर्कै खाले यो अर्जुन तामाङको खातामा यत्रो ठुलो पैसा सागरको खातामा पठाउँ के भन्ने मैले त्यस्तो कमेन्टहरू धेरै त पढ्न पाइनँ, त्यस्तो खाले पनि आएको थियो।
ए भनेपछि अर्जुनकोमा किन हाल्नु, सागरकोमै हालिहाल्दा भइहाल्थ्यो नि।
किन हाल्ने, काम गर्नेले गर्दा भयो नि त होइन।
हो,
म अहिले आधिकारिक यो जनमुक्ति सेनाको पूर्व कम्पनी कमान्डर भए पनि म पार्टीगत हिसाबले पनि अहिले म माओवादी केन्द्रको प्रदेश कमिटीको सदस्य पनि छु र सम्पूर्ण देशभरि छरिएर रहनुभएका पूर्व जनमुक्ति सेनाका साथीहरू पार्टी सङ्गठनले पनि के कति सकिदिन्छ हाम्रो सकल भाइलाई, सकल कमरेडलाई सहयोग गर्न उहाँको जीवन बचाउनु भनेको हाम्रो पनि जीवन बचाउनु हो।
ए अहिले सदस्य नै हुनुहुन्छ, सहयोग गऱ्यो
हिजोको दिनमा जसरी हाम्रो चाहिँ एउटै मनमुटु थियो साङ्गठनिक हिसाबले, हिजो जसरी चाहिँ अब बिरु सरले चाहिँ यो मिडियाको तर्फबाट पनि देश हल्लाइयो भन्ने चाहिँ जुन एउटा चाहिँ हामीलाई के भन्छ पनि गौरव पनि गराइदिनु भयो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु।
फिल भयो, गौरव भयो नि त, गौरव भयो।
र उहाँको जीवन बचाउनको लागि म यही मिडियाको तर्फबाट चाहिँ मिडिया मार्फत अरू विभिन्न चाहिँ हाम्रो सङ्गठन, विशेष गरी अब हामीलाई माया गर्ने त पार्टी सङ्गठनै हुन्छ है, मिडियाबाट नगए पनि, र अन्य साथीभाइ विभिन्न सङ्घ सङ्गठनको पनि अब त्यस्तो खाले इच्छा आकाङ्क्षा हुँदाखेरि उहाँलाई बचाइदिनको लागि म सहयोगको लागि अनुरोध गर्न चाहन्छु।
हो, अनुरोध गर्न चाहनुहुन्छ। Thank you comrade रबिनलाई है। दर्शक हामी सँगै रहनु होला। अब पूर्व जनमुक्ति चाहिँ सेनाका चाहिँ योद्धा हुनुहुँदो रहेछ चाहिँ सागर चाहिँ लिम्बू कमरेड सकल, उहाँको पनि म अनुभव लिन्छु है। सागरजी, खुसी हुनुहुन्छ आज?
एकदम खुसी छु म।
आज तपाईँलाई पूर्व जनमुक्ति सेनाको चाहिँ होइन साथीहरूले ल्याउनु भयो है, तपाईँभन्दा जेठो वयोवृद्ध कमरेड रबिन पनि आउनुभयो होइन, कम्पनी हल्लाउनु हुने एक जमानामा र देशै हल्लाउनु हुने कमरेड रबिनको साथमा हुनुहुन्छ।
हजुर।
अनि कमरेड मामा पनि हुनुहुन्छ, तपाईँहरूको सबैको मामा है, 2-3 हजारको मामा भन्दै हुन्थ्यो। यहाँ मैले सबैलाई साँची राखेर चाहिँ तपाईँहरूको 2,95,475 रुपियाँ पैसा हस्तान्तरण गरेको भिडियो सार्वजनिक गर्दैछु। यति धेरै पैसा साथीहरूले सहयोग गर्नुहुन्छ जस्तो लागेको थियो?
Not engage phone storage.
होइन, अब लाग्नु त लागेको थिएन, तर अब जुन अब तपाईँको यहाँ च्यानलबाट मेरो चाहिँ
Phone storage full भयो यसको।
मेरो मिडियाबाट, हिट टिभी नेपालबाट भिडियो प्रसारण भयो।
टिभी नेपालबाट भिडियो प्रसारण भइसके पछाडि जसरी हामी अब पहिले सँगै बसेको साथीहरू जोडिनु भयो होइन। अब मलाई अर्जुन तामाङ सन्दर्भले फोन गर्यो, यता जीवनी बहिनी समीक्षाले फोन गर्यो होइन, सबैले चाहिँ सोध्नुभयो।
सबैले सोध्नुभयो।
त्यहाँबाट उहाँहरूले
त्यति बेला त मन पनि दुख्यो होला घरिघरि है, सम्झेछन् साथीहरूले भनेर होइन, खुसीको मन दुख्छ नि त त्यति बेला होइन, मन रुन्छ नि ओहो भनेर, कति धेरै माया रहेछ भनेर।
मन त दुख्ने कुरा दुख्छ। अहिले अब उहाँहरूको कसरत, अब उहाँहरूको चाहिँ मेहनत लगानी होइन, सबै कुरा सम्झिँदा अब मलाई एकदम होइन त्यो कस्तो लागेको छ।
नरुनु ल, बाँचिन्छ, टेन्सन नलिनु न ल।
हामी एउटै परिवार जस्तो भएर बस्ने मान्छेहरू होइन।
मन दुख्छ कहिले कहिले होइन, चित्त दुख्छ नि त होइन। साथीहरूले सम्झिँदाखेरि ओहो सम्झेछ भनेर कस्तो मन छुन्छ क्या त्यति बेला, कति पीडा हुन्छ, मन दुख्छ, रुन्छ, खुसी पनि भइन्छ नि होइन। त्यति बेला जियोनीले फोन गर्नुभयो, कस्तो लाग्यो?
सुरुमा चाहिँ जीवनी बहिनीले फोन गरेको थिएँ राति 10 बजीतिर होइन, अब के छ यस्तो रहेछ,
के भनेर फोन गर्नु बहिनीले? भिडियो बजेछ दाइ, के छ भनेर सोध्नु।
हामी चाहिँ गर्छौँ तपाईँलाई, मेरो चाहिँ च्यानल पनि छ भनेर भन्नु। त्यसपछि भोलिपल्ट अर्जुन तामाङ सन्दर्भले गर्नु
सबैले फोन गर्नु। ठिक छ, टेन्सन नमानी बस्नु होला, निर्धक्क बस्नु होला। तपाईँको लागि धेरै जनयुद्धमा काम गर्नुहुने, सँगै काम गर्नुहुने साथीहरू आउनुभएको छ ल। हुन्छ, बाँच्न सकिन्छ है ल। एउटा किडनी चेन्ज गर्दाखेरि हामी बाँचिन्छ ल है।
बाँचिन्छ।
टेन्सन नमानी बस्नु है, मन नदुखाउने है, नदुखी बोल्नु होला।
ठिक छ।
दर्शक हामी सँगै रहनु होला। म पालै पालो यो अगाडि कुर्सीमा ल्याएँ कमरेड रबिनलाई। आज पैसा ल्याएर चाहिँ हस्तान्तरण गर्नुभयो मिडिया साँची राखेर। त्योभन्दा पनि अझै तपाईँहरूको चाहिँ मामालाई पनि ल्याउनु भयो, पूर्व जनमुक्ति सेना नेपालका होइन, अनि कमरेड हाम्रो रबिनलाई पनि ल्याउनु भयो होइन।
हजुर,
सबै आउनुभएको छ। सन्दर्भ भयो, मैले चाहिँ नाम छुट्याएको सबै योद्धाहरू आउनुभएको छ। कसरी सक्सेस हुनुभयो तपाईँहरू यस्तोमा काम गर्नु?
अब कसरी सक्सेस भयौँ भन्ने कुरा त अघि पनि भनिहाल्नुभयो होइन। पहिलो कुरा चाहिँ हजुरको टिभी नेपालमा आयो पहिलो कुरो होइन।
नेपालमा हेर्नुभयो।
अनि त्यस पछाडि चाहिँ अब त्यहाँ आइसकेपछि चाहिँ अब हेर्दाखेरि यसो हेर्दाखेरि हाम्रै दाइ होइन, हामी सँगै बसेको दाइ, हामी एउटै थालमा खाना खाएको दाइ, सँगै त्यत्रो युद्ध लडेको मान्छे होइन, देख्दाखेरि ओहो भन्ने भयो। अनि हाम्रो चाहिँ के भयो भने हामी अलिक सक्रिय छौँ। मैले उदयपुर हामी चाहिँ त्रियुगावासी नै हो अहिले चाहिँ।
ए
अनि हाम्रो जनमुक्ति सेनाको एउटा हामीले ठिक्क कमिटी पनि हामी बनाएका छौँ। उहाँ कमरेड सन्दर्भ चाहिँ त्यहाँको अध्यक्ष हुनुहुन्छ, म सचिव पनि छु होइन।
हजुर हजुर हजुर।
हामीले चाहिँ भर्खर यो गर्नु बित्तिकै चाहिँ यो हामीले देखिसकेपछि चाहिँ हाम्रो मनले मानेन होइन, हामी कसरी हुन्छ, हामी एउटा अभियान चलाऊँ अनि दाइलाई हाम्रो सकल कमरेडलाई चाहिँ सहयोग गरौँ भन्ने भयो कि। अनि त्यस पछाडि चाहिँ मैले अगाडि अझै अगाडि फोन गरेको छु होइन, अलिक सचिव हो नि त। अनि दाइलाई चाहिँ अलिकति अगाडि मैले चाहिँ फोन गरेको छु, अनि अलिकति पछाडि चाहिँ सन्दर्भ कमरेडले गर्नुभएछ।
तपाईँले फोन गर्दाखेरि सकलले के भन्नुभयो बिरामीले?
के भन्नु र के छ दाइ भने, पहिले त उठाउनु भएन फोन, अनि फेरि पछि 2-3 पल्ट गरेँ होला नि दाइ। अनि त्यस पछाडि गर्नुभयो, के गर्नुहुँदैछ तपाईँ होइन, यस्तो बिरामी हुनुहुन्छ भन्ने पनि थाहा थिएन नि त हामीलाई त। अब हामी त निकै पर छौँ, यो त लास्ट पूर्व हो नि त होइन।
ए
अनि त्यस पछाडि चाहिँ हामीलाई त थाहा भएन क्या यस्तो दाइ बिरामी हुनुहुन्छ भने। योभन्दा केही महिना अगाडि मेरो घर पुग्नु भएको थियो, अनि त्यतिखेर त्यो
ए त्यति बेला त उहाँको जिउ ठिक थियो?
राम्रै हुनुहुन्थ्यो, अलिक बिरामी चाहिँ हुनुहुन्थ्यो क्या, चिसो खाऊँ भनेको मान्नु भएन, केही खानु पनि मान्नु भएन।
ए
अनि भेटघाट जस हाम्रो अब आत्मीयता के त्यो भावनाहरू, जहाँ साथीहरू कोही भेट्यो भने त्यस्तो खुसी हुन्छौँ क्या यहाँ आउँदाखेरि होइन, अर्कै भयो नि त हामीलाई त्यस्तो हुन्छ क्या। अनि त्यो
अघि त सागरजी झन्डै झन्डै रुनुभयो, तपाईँले फोन गर्दाखेरि झन्डै मन दुख्यो उहाँकै बोल्दा बोल्दा।
अनि त्यस पछाडि त्यस्तो हो क्या, दाइ आउनुभएको थियो। अनि त्यो अब सिनियर हो नि त, मेरो कमान्डर हो, म चाहिँ सेक्सन कमान्डर हो त्यो बेला, उहाँ प्लाटुन कमान्डर हुनुहुन्थ्यो, उहाँभन्दा 2 स्टेप तलको म चाहिँ होइन।
ए हजुर हजुर। ए
अनि त्यहाँ त्यतिखेर त्यसरी आउनुभएको थियो। अनि पछि एक्कासी यस्तो बिरामी त्यो मिडियाबाट देख्दाखेरि नजाति लाग्यो क्या होइन।
मन रोयो कहिले?
किन नरुनु त, अनि
सलिनाले बोलेको देख्दा कस्तो लाग्यो?
धेरै नमिठो हो नि। अनि
सलिनाले के भन्नुभएको छ? एउटा पोइन्टको कुरा गर्नुभएको छ।
राम्रो कुरा गर्नुभएको थियो। मेरो पुरै भिडियोहरू भएन छ, त्यो भएको कारणले म यहाँ भन्दैछु है त। साँच्चीकै सलिना कमरेडको कुराले मेरो मुटु छिया छिया बनाएको थियो हो। मान्छेको जीवनमा दुःख सङ्घर्ष त हुन्छ नै, तर पनि उहाँलाई परिस्थितिले यस्तो ठाउँमा ल्याएछ। पहिला हामी साथी मर्दा मर्न तयार, साथी भोकै हुँदा भोकै रहन तयार, एउटा मकैको दाना आदि आदि बनाएर पानी पिएर बाँच्न तयार, एउटा थालमा भात खाएर वर्ग सङ्घर्षको भट्टीमा बाल्यकाल बिताएको सहितको यस्तो पीडाले साँच्चीकै मन रोएको थियो। दुःख त सबैको आफ्नो हुन्छ, तर उहाँको जति हामीलाई छैन, किनकि एउटा महिलाले ज्यामी काम गरेर दिनमा 1000 रुपियाँ कमाएर मृगौला रोगी आफ्नो श्रीमानको उपचार, घर खर्च सबै टार्नुपर्ने, त्यो भन्दा विडम्बना जीवनमा के होला र।
भोजपुरबाट आउनुभयो है?
हजुर हजुर, म अहिले इटहरी बस्छु।
ए बसाइ चाहिँ कहाँ छ अहिले? इटरीबाट आउनुभयो है, भोजपुर इटरीबाट आउनुभयो। आज तपाईँहरूको जनयुद्धमा होमिनु भएको चाहिँ कमरेड सकल बिरामी हुनुभएछ है।
हजुर,
तपाईँहरू सामाजिक सञ्जालबाट जोडिनु भएछ, भिडियो हेर्नुभयो उहाँको?
मैले हेरेको भिडियो तपाईँकै च्यानलबाट हेरेको थिएँ। अनि उहाँ चाहिँ फेरि हामी पहिले धेरै वर्ष सँगै बसेको साथी, उहाँ र हामी चाहिँ अब दौतरी पनि होइन, अब साथी हामी एकदम मिल्ने साथी हो कि।
ए ए
अनि त्यो भिडियो हेर्दा चाहिँ मलाई पनि थोरै कस्तो लाग्यो आफूलाई। अनि पछि साथीहरूले अब बहुत बहुत पछि साथीहरूले चाहिँ के अरे एउटा ग्रुप बनाउनु भएछ।
मन पोल्यो, दुख्यो।
त्यसपछि अब त्योबाट सबै गर्दा गर्यो गइयो, मैले आइयो, होइन, खुसी लागेको छ।
Thank you यहाँलाई है।
हस्।
सलिनाजी आउँदै सकिहाल्यो, उहाँलाई अलिक गाह्रो भयो। दर्शक, कार्यक्रमको अन्तिममा छौँ हामी, अन्तिममा आइपुगेका छौँ, हामी सँगै रहनुहोला। र सागर लिम्बू बचाउ अभियानमा हामी छौँ। देश विदेशबाट अझै पनि जुट्नु होला, उहाँलाई चिन्नुहुने साथीहरू आइदिनु होला अझै पनि। र पूर्व जनमुक्ति सेना नेपाल र अन्य नेपाली मनहरू पनि आएर सहयोग गरिदिनु होला, हामी सँगै रहनु होला। सलिनाजी नमस्ते,
नमस्ते, धन्यवाद तपाईँलाई।
आरामै हुन्छ?
आरामै छु एकदमै।
अस्ति भिडियो बनाउनु आएको थिएँ म,
भिडियो बनाउन आउनु भएको हजुर हजुर आउनु हजुर।
इस्लाम, कमरेड इस्लाम र शमशेर आउनुभएको थियो है, उहाँले ल्याउनु भएको थियो। यति धेरै पैसा जुट्छ जस्तो लागेको थियो कहिले कहिले,
मलाई लागेको पनि थिएन, मलाई लागेको थिएन होइन, मलाई होइन त्यस्तो पनि लागेन।
किन भिडियो बनाउनु आयो होला जस्तो लाग्यो होला है।
जस त्यही उहाँ आउँदाखेरि जस हाम्रो चिनजानको हुनुहुन्थ्यो उहाँ पनि होइन, अलिक खुसी नै लाग्यो मलाई। ए उहाँले पनि ए मेरो यहाँ यस्तो रहेछ भनेर चाहिँ सोच्नु भएछ भन्ने जस्तो मलाई लाग्यो, आत्मै देखेँ अनि थिएन मलाई।
भनेपछि यति धेरै पैसा उठ्छ जस्तो लागेको थिएन तपाईँको? आफ्नै जनयुद्ध, पूर्व जनयुद्धमा चाहिँ होमिनु भएका योद्धाहरूले, कमरेडहरूले सहयोग गर्नुहुन्छ जस्तो लागेको थियो कि थिएन?
होइन गर्नुहुन्छ जस्तो।
देखि केही तलतिर पत्रुबाडी भन्ने ठाउँमा हुनुहुन्छ। आज हामीले रकम हस्तान्तरणको कार्यक्रम पनि सकेका छौँ। धेरै माया गर्नुभएको छ पूर्व जनमुक्ति सेना नेपालका चाहिँ सम्पूर्ण योद्धाहरूले। र म रबिन र सन्दर्भसँग थोरै कुराकानी राख्छु र कार्यक्रमको अन्तिम गर्न चाहन्छु। सन्दर्भजी, कार्यक्रम गर्दै जाँदाखेरि त धेरै समस्या पनि आयो भन्दै हुन्थ्यो अघि होइन?
ठिकै, धेरै होइन।
कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा सबैलाई?
सर्वप्रथम त यो टिभी नेपाल तपाईँको च्यानललाई धन्यवाद, किनभने तपाईँको च्यानलबाट पहिलो भिडियो प्रसारण भएकोले नै अहिलेसम्म यो सहयोग रकम हामीले सङ्कलन गरेर यहाँ साथीको घरसम्म आउन सफल भयौँ। र समस्त जति पनि आर्थिक सहयोग गर्नुहुने जनमुक्ति पूर्व जनमुक्ति सेना नेपालका साथीहरू लगायत सम्पूर्ण मेरो चिनजानका आफन्तहरू सबैलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
Thank you है सन्दर्भजी। दर्शकहरू, अन्तिममा छौँ हामी। पूर्व जनमुक्ति सेनाका चाहिँ उहाँ चाहिँ सेना नेपालका चाहिँ उहाँ कम्पनी कमान्डर कमरेड रबिन आउनुभएको छ, नेता पनि आउनुभएको छ उहाँ।
नेताको काम गर्नुहुन्छ होला।
च्यानल होइन, बिरु लिम्बूको च्यानल लगायत हाम्रो पूर्व जनमुक्ति सेनाको नेपालको
बिरु लिम्बूको च्यानललाई, पूर्व जनमुक्ति सेना नेपालको टिमलाई,
दाइलाई चाहिँ भित्र राख्नुपर्छ।
टिमलाई
यहाँ मामा आउनुभएको छ, कमरेड रबिन आउनुभएको छ, कमरेड सन्दर्भ, कमरेड रुपेश आउनुभएको छ होइन, सबै आउनुभएको छ।
होइन, मामा लगायत सबै अब पूर्व जनमुक्ति सेनाको टिमलाई अब मेरो एकदम हृदयदेखि धन्यवाद। जो मेरो लागि उहाँहरूले दुःख गर्नुभयो, कष्ट गर्नुभयो होइन, र त्यसको लागि पनि अब धेरै धेरै धन्यवाद।
मैले त भिडियो मात्रै बनाइदिएँ है, यहाँलाई भिडियो बनाएर प्रसारण गरिदिएँ, सबै सामु पुर्याइदिएँ, यसरी नै रकम जुट्यो, सहयोग आयो है। यसमा म पनि धेरै खुसी छु। स्वस्थ रहनुहोला, निरोगी रहनुहोला, खुसी रहनुहोला, ल हाँसी खुसी रहनुहोला है।
हस् हस्,
ल मैले तपाईँलाई दिने भनेको यस्तै हो, डोनरहरूलाई ल्याउनुहुन्छ।
ठिक ठिक छ, ठिक छ।
ल ल thank you, ल जानुहोस्।
भाइहरूले पुर्याइदिन्छ भित्र।
ल साथीहरू, हामी चाहिँ अब काम सक्यौँ, भेटघाट कार्यक्रम आदान प्रदान हरेक कुरा भएर चाहिँ हामी निस्किसक्यौँ। अब बिचबिचमा भयो भने खिच्छु पनि होला, भिडियो लिन्छु होइन। हाम्रो साथीभाइहरू सब तयार भइसक्यौँ। कोही साथीहरू निस्किसक्नुभयो, कोही साथीहरू उहाँ आउँदै हुनुहुन्छ, फौजी टाइपमा चाहिँ आउँदै हुनुहुन्छ। हेलो कमरेड सन्दर्भ, फास्ट फास्ट फास्ट, फर्मेसन छुट्यो।
आउनुहोस् छिटो आउनुहोस्।
ल हाम्रो बिरामी कमरेड, हाम्रो बिरामी दाईको घर चाहिँ यहाँ रहेछ, यस्तो ठाउँमा बस्नुभएको रहेछ, यस्तै छ।
पहिलाको माओवादीले बोक्ने तरिका नै भए झोलाले बोक्नु भइरहेछ।
ल भन्दै अहिले चाहिँ यति नै है। हाम्रो झापा चाहिँ यो ठाउँ हो, यहाँ दमक हो। हामी पनि दौडिराखेका छौँ। अब ए यो हाम्रो पशु हाट भनेको चाहिँ यति चाहिँ थाहा छ है यहाँ मलाई, यही हो पशु हाट। यहाँनिर हाम्रो के भएको थियो त बहिनी? ए जहाँ खाने ओ डन बनेको होला, हामीलाई पुरा पेलेर पो जान्छ त हौ। ल हेर न, नाटक सारेको मर्छस् तेरो आयु छोटो छ क्या हो। हजुर यो चाहिँ भनेको, तर म त फुटबलको सम्झेछु। यो चाहिँ झापाको चाहिँ मेन चोक होला सायद। ए दमकको, दमक र झापा के हो, मलाई एउटै लाग्छ। ल यस्तो छ है साथीहरू, Hello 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 Damak Jhapa. ए भाइरल सेल्फी रोडतिर लाग्यो साथीहरू। हामी चाहिँ खास त्यस्तो त केही होइन, छैन रहेछ नि त। यो हाम्रो उदयपुरमा पनि यत्तिको चाहिँ छ है, आउनु होला तपाईँहरू। साथीहरू हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ। यो ठाउँ कुन होला आफै भन्नु होला होइन। आजको हाम्रो काम कार्यहरू भ्याएर यहाँ आइपुगेका छौँ। अब जाँदा जाँदै रात पर्छ होला, त्यो भएको कारणले हामी चाहिँ यति उदयपुरबाट चाहिँ यति मात्र थियौँ होइन।
रुपेशहरू दुईजना
ए दुईजना अझै गइसके क्यारे कि पछाडि छ हौ?
गइसक्नु, राम्रो दुईजना।
ए दुईजना साथीहरू चाहिँ एउटा बाइकमा गइसक्नुभयो। अनि अब चाहिँ भ्लग, मेरो भिडियो, मेरो सबै काम कार्य आजको चाहिँ यहीँ ल यहीँ इन्ड गर्न चाहन्छु छौँ भन्दै सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है त।
हामीलाई शुभ यात्रा ल।
यति भन्दै आजलाई बाई बाई, फेरि भेटौँला अर्को नयाँ जोस जागरका साथ अर्को भ्लगमा भन्दै बाई बाई।